गर्दाखेरि खेलकुदका विभिन्न विधाहरूलाई हामीले एउटा चाहिँ प्रमोट गर्नका निम्ति हाम्रो नगरपालिकाको आफ्नो
सबैजनालाई ताली बजाएर
प्रमुख अतिथि महानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूले अहिले खेलाडीहरूसँग
वार्ड नम्बर 14 का खेलाडीहरू ग्रे र ब्ल्याक कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ।
यो एउटा वास्तवमा यो कसले जित्ने भन्दा पनि एउटा खेललाई प्रमोट गर्ने कुराहरू हुन् होइन। त्यही अन्तर्गत हामीले तयारी गरेको छ। अब जित हार आफ्नो ठाउँमा छ।
ला गोल भएको छ दर्शक महानुभावहरू, धरान 13ले खेल सुरु भएको।
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तेस्रो स्वर्गीय सुवास राई स्मृति
म रङ्गशालामा छु।
सुपर लिग कम नकआउट अन्तर्वार्ड स्तरीय फुटबल प्रतियोगिता तथा हाम्रो भेटरान फुटबल कप 2081 का आयोजक यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू, वडाज्यूका ममतामयी माताज्यू, त्यस्तै गरी यस कार्यक्रममा उपस्थित भएका फुटबलका अग्रज व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका अन्य सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, खेलाडी मित्रहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
फुटबल सुरु हुँदैछ, बोलाएको थियो नि त यार। कता?
विशेष गरेर धरान उपमहानगरपालिकाद्वारा हाम्रो यो अन्तर्वार्ड स्तरीय फुटबल प्रतियोगिता कार्यक्रम जुन आयोजना गरिएको छ, आयोजना भएको छ, यस कार्यक्रममा हामी जो सरिक हुन पाउँदा हामीलाई असाध्यै गर्व लागेको छ। किन भन्दाखेरि सुवास राई प्रति हाम्रो सम्मान, सुवास राई प्रति हाम्रो उच्च सम्मान छ र उहाँले खेल जगतमा गरेको योगदानलाई हामीले कदापि भुल्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले आत्मसात गरेर हृदयङ्गम गरेर धरान उपमहानगरपालिकाको तर्फबाट हामीले एक खालको योगदान गरेका छौँ र निश्चय नै उहाँको यही कुराले मात्र सम्मान त पुग्दैन, तैपनि हामीले उहाँले खेल जगतमा गरेको योगदानलाई सम्झिरहनु पर्दछ र हामी सम्झिरहेका पनि छौँ र सम्झिरहन निरन्तर चाहन्छौँ। र वास्तवमा हामीले धरान उपमहानगरपालिकालाई, धरानलाई खेलकुदको नगरी, खेलकुदको सहर भन्दै गर्दाखेरि खेलकुदका विभिन्न विधाहरूलाई हामीले एउटा चाहिँ प्रमोट गर्नका निम्ति हाम्रो नगरपालिकाको आफ्नो अवस्थाअनुसार हामीले योगदान गरिरहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु र विशेष गरेर सुवास राईप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँले खेल जगतप्रति गरेको योगदानलाई हामी सदा स्मरण गर्नेछौँ र यो खेल आज ओपनिङ भएको छ, यसको भव्य र सभ्य रूपमा सफलताको शुभकामना साथै सबै खेल प्रेमी आदरणीय महानुभावहरूलाई अब हाम्रो तर्फबाट फेरि पनि शुभकामना र बधाई दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। तेस्रो सुवास राई memorial inter ward league cum knockout football प्रतियोगिता 2081 को औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई र अब यो पछाडि हाम्रो कार्यक्रम फिफा धुनका साथमा खेलाडी प्रवेशका कार्यक्रम रहेको वार्डका वडाध्यक्ष विवेक राईज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
महानगरपालिका 10 नम्बर
अतिथि आसनकै क्रममा धरान फुटबल क्लबका अध्यक्ष श्री प्रताप तामाङज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा स्वर्गीय सुभाष राईकी ममतामयी आमा जयलक्ष्मी राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व खेलाडी गोविन्द राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व राष्ट्रिय खेलाडी गणेश लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा गोधुली क्लबका उपाध्यक्ष सतीश केसीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान फुटबल क्लबका सचिव गोपाल कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी अरुण लामाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का तरुण दलका संयोजक अरुण राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा समाजसेवी एवं गोधुली क्लबका संस्थापक सदस्य पदम राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि आसनको क्रम निरन्तर रहने कुरा म जानकारी गराउँदै अब म कार्यक्रममा मन्तव्यको कार्यक्रम जोड्न लागिरहेको छु र मन्तव्यको कार्यक्रम जोड्ने क्रममा आजको यो तेस्रो सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगिता 2081 को यो उद्घाटन समारोहको स्वागत मन्तव्य राखिदिनुका लागि हाम्रो धरान भेटरान फुटबल क्लबका सचिव उमेश जिरीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तेस्रो Subash Rai memorial inter ward league cum knockout football प्रतियोगिता 2081 मा पाल्नुहुने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। र हामी यो तेस्रो संस्करणमा आइपुग्दाखेरि एकदमै हामी गौरवान्वित भएका छौँ। यो आफैमा पनि अलिकति गौरव बोकेको यो हाम्रो प्रतियोगिता। म आजको यो विधिवत समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रो धरान भेटरान क्लबका अध्यक्ष श्री अशोक राईज्यू, यसरी नै आजको यो विधिवत समुद्घाटन कार्यक्रमका आइकनिक व्यक्ति साथै समग्र धरानको विकासको लागि अहोरात्र खटिरहनुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम भेगाज्यू, यसरी नै विशिष्ट अतिथि एल्फा केन्द्रीय मानव उपाध्यक्ष तथा कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष साथै धराने फुटबल विकासका लागि सधैँ सदैव स्थानीय स्तरका खेलदेखि प्रतियोगितादेखि ठुला ठुला गोल्ड कपसम्म उहाँको सधैँ आफ्नो then रहिरहने दाजु किशोर राईज्यू, यसरी नै विशेष अतिथि हाम्रो धरान भेटरान क्लबका वरिष्ठ सल्लाहकार दाजु विवेक राईज्यू, यसरी नै धरान सुनसरी फुटबल सङ्घ सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री नवीन राईज्यू, धरान फुटबल क्लबका अध्यक्ष श्री प्रताप तामाङज्यू लगायत स्वर्गीय हाम्रा सुभाष राई दाजुका पूजनीय मम्मी र परिवार, यसरी नै विशेष अतिथि धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत श्री प्रज्ञा निरौलाज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई, यसका साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार महानुभावहरू, खेलप्रेमी महानुभावहरू र सम्पूर्ण सहभागी आठैवटा टिमका खेलाडी मित्रहरूलाई म यस आजको यो तेस्रो संस्करणको Subash Rai memorial super 8 inter ward league cum knockout football प्रतियोगिता 2081 मा म यहाँलाई हार्दिक आभार व्यक्त गर्दै, विशेषतः मैले कुनै प्रशंसाको शब्दहरू पाउन सक्दिनँ। हाम्रो स्वर्गीय सुभाष राई दाईप्रति मैले बोलिरहनु पनि पर्दैन। उहाँको नामले जति यहाँ एउटा उचाइ दिनुभएको छ, उहाँको कार्यले त्योभन्दा पनि अझ एक लेभलमाथि धराने फुटबल विकासका लागि हामी सधैँ सम्झिरहनेछौँ। र विशेष गरेर यहाँका स्थानीय तहको वार्ड चोक स्तरबाट वार्डसम्म र वार्डबाट सुपर एटसम्म आउँदा।
दर्शक महानुभावहरू, अब खेलाडीहरू खेल मैदानभित्र प्रवेश गर्ने समय आइसकेको छ। फिफा धुनद्वारा चाहिँ खेलाडीहरूलाई खेल मैदानभित्र प्रवेश गर्ने कार्यक्रम अब रहेको छ।
त्यसै गरी म पुनः अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा म सन्दीप लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम फिफा धुनका साथमा खेलाडी प्रवेशको कार्यक्रम रहेको हुनाले म प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य सम्पूर्ण अतिथिगणहरू र यो खेल मैदानमा खेल हेर्नको लागि आउनुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई पनि यथास्थानमा उभिएर फिफा धुनको सम्मान गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम स्वर्गीय सुभाष राई अर्पण गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर। होइन, सत्र पाउनु युरिया हुन्छ क्या हो।
एकैचोटि हाल्नु बाल्न सजिलो गाह्रो। कुन यहाँ छ मम्मी? ल त्यहाँ काट्नु।
अतिथिसँग परिचय गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि महानगरपालिकाका उपमेयर हाम्रो विक्रम बेगाज्यूले अहिले खेलाडीहरूसँग परिचय गर्ने कार्यक्रम गरिरहनु भएको छ। अब केही समय पछाडि आजको खेल उद्घाटन खेल धरान 13 भर्सेस धरान 14 बिच हुन गइरहेको छ। पूर्व राष्ट्रिय खेलाडी इन्द्र रसाइलीजीले पनि आफ्नो परिचयात्मक कार्यक्रम अहिले गरिरहनु भएको छ। यसै गरी धरान क्लबका विभिन्न पदाधिकारीज्यूहरूले पनि खेलाडीसँग परिचयका कार्यक्रम अहिले गरिरहनु भएको छ।
आज 13 र 14 गरेर 14 पनि आयो है,
खेलाडीहरू अहिले म धरान उपमहानगरपालिकाको यो रङ्गशालामा उपस्थित छु।
धरान 17 र धरान 18। तेस्रो स्वर्गीय सुभाष राई स्मृति super 8 league cum knockout.
Third Subhash Rai Memorial Super 8 Inter Ward League cum knockout football tournament 2081 सुरु हुन लागिरहेको छ।
hello, म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा हाम्रो धरान भेटरान फुटबल क्लबका उपाध्यक्ष एवं हाम्रो धरान भेटरान फुटबल प्रतियोगिता तेस्रो हाम्रो धरान भेटरान फुटबल प्रतियोगिताको संयोजक
आजबाट विधिवत रूपमा यो नकआउट टुर्नामेन्ट सुरु हुन लागेको छ। आज उद्घाटन खेलमा धरान 13 भर्सेस धरान 14को मैत्रीपूर्ण प्रतिस्पर्धा रहनेछ। र हामीले स्टेजको दृश्यहरू देखिरहेका छौँ यहाँबाट।
राकेश राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा भक्ति मार्टिन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु र दुवै टिमका खेलाडीहरूलाई चाँडोभन्दा चाँडो तयारी अवस्थामा राखिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धरान रेडक्रस सोसाइटीले खेलाडीहरूको स्वास्थ्यको लागि पनि तयारीहरू गरिसकेको छ। हामीले ट्रफीहरू पनि यहाँ देखिरहेका छौँ। गोल्डन बुट, त्यसै गरी चाहिँ दुईवटा ट्रफी फर्स्ट र सेकेन्डको प्रथम द्वितीयको, यसै गरी मेडलहरू देखिरहेका छौँ हामीले। समय आउँदा पनि जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूले यो सिल्ड पक्कै पनि उठाउनुहुनेछ। तेस्रो सुभाष राई मेमोरियल नकआउट प्रतियोगिता आजबाट चाहिँ विधिवत रूपमा चाहिँ धरानमा उद्घाटन भइरहेको छ। सुभाष राईको चाहिँ सम्झनामा यो गेम सुरु हुँदैछ। धरानको चाहिँ 8वटा चाहिँ वडाहरूको प्रतिस्पर्धा यो खेलमा रहनेछ।
यो तेस्रो सुभाष राई memorial inter ward league cum knockout football प्रतियोगिता 2081 अङ्कित बेलुन र यो ब्यानर उडाएर यो आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रो 16 नम्बर वडा अध्यक्षज्यूको उपस्थिति भइसकेको छ। त्यसै गरी धरान 10 का वडा अध्यक्ष, त्यसै गरी
पहिला पानी हाल्नुपर्छ होला।
धरान 13 को वडा अध्यक्षज्यूको पनि उपस्थिति हामीले देखिरहेका छौँ।
पानी नछोडिदिनु ल।
पानी ल पहिले समातिराख्नुहोस् है ल।
पानी लाउनु तर नछोडिराख्नु है। ल हजुर।
ल यो है त ल। ल अब छोड्यौँ है त ल। मम्मी समात्नु त ल छोडौँ।
अब यो पछाडि हाम्रो कार्यक्रम बल हस्तान्तरणको कार्यक्रम रहेको हुनाले म आजको मुख्य निर्णायकलाई बल ग्रहण गरिदिनुका लागि आग्रह गर्दै बल हस्तान्तरण गरिदिनुका लागि तेस्रो सुभाष राई मेमोरियल इन्टर वार्ड लिग कम नकआउट फुटबल प्रतियोगिता 2081 को औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। 13 र वार्ड नम्बर 14 का बीच अब सुरु हुन लागिरहेको छ। म तपाईहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। धरान वार्ड नम्बर 13 का खेलाडीहरू हामीले ब्लू कलरको जर्सीमा खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 4 निश्चल श्रेष्ठ, उहाँले वार्ड नम्बर 13 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। Jersey number 7 Milan Limbu, jersey number 12 Nishan Shrestha, jersey number 15 Sushant Laharu, jersey number 22 Milan Ghimire, उहाँ गोलकिपर हुनुहुन्छ। Jersey number 25 Roman Limbu, jersey number 28 Dorje Tamang, jersey number 8 Avinash Rai, Sijan Rai र टिम म्यानेजरमा
अहिले जस्तो नियमित उनीहरूलाई प्र्याक्टिस पनि गराइरहेको छ।
हजुर हजुर।
रवि राई हुनुहुन्छ।
अब अहिले यो एउटा वास्तवमा यो कसले जित्ने भन्दा पनि एउटा खेललाई प्रमोट गर्ने कुराहरू हुन् होइन,
त्यसै गरी वार्ड नम्बर 14 का खेलाडीहरू ग्रे र ब्ल्याक कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने
हो हो हो
त्यही अन्तर्गत हामीले तयारी गरेको छ।
उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ।
अब जित हार आफ्नो ठाउँमा छ,
Jersey number 13
हो।
जित्नेले पनि धेरै नफुर्के हुन्छ, हार्नेले पनि धेरै चाहिँ निराश नभए हुन्छ,
Rajiv Khadka goalkeeper, jersey number
जस
किन धरानले जित्ने हो होइन,
8 Vivek Rai उहाँ टिम क्याप्टेन हुनुहुन्छ।
जित्ने भनेर खेल्ने हो नि त खेल्दाखेरि।
Jersey number 3 Anson Rai, jersey number 36 Vinod Rai, jersey number 4 Amos Limbu, jersey number
खेल्न होइन जित्नकै लागि खेल्ने हो, तर नि हार्दाखेरि हार्यो भने पनि त्यसलाई निराश नभए हुन्छ भन्छु म चाहिँ है। किन
14को तयारी चाहिँ एकदम राम्रो छ भनेपछि।
11 Utkarsh Kunwar, jersey number 23 Manish Limbu, jersey number 10
होइन, अब हामीले त फुटबलमा अलिकति विशेष गरेर 74 सालदेखि नै लगानी गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर। हो
Nimesh Tamang, jersey number 14 Bipin Shrestha, jersey number 5 Sushant Tamang, jersey number
स्थानीय निर्वाचन पछाडि अहिले फुटबल अगाडि बढाउनुपर्छ भनेर, अथवा 14 number ward चाहिँ अहिले तपाईँलाई विभिन्न किसिमको हाम्रो जस्तो धार्मिक वार्ड मात्र नभएर, पर्यटकीय वार्ड
79
हो हो हो
मात्र नभएर, पुरातात्विक वार्ड नभएर एउटा फुटबलको वार्ड पनि भन्ने गर्छन् अहिले होइन।
Dipesh Basnet, jersey number 69 Vivek Rai, jersey number 9 Saroj Rai, jersey number 7 Nitish Magar,
किनभने त्यहाँ युवा साथीहरू जति अलिकति यो फेरि football भनेपछि रोमाञ्चक गेम पनि हो
हो
jersey number
होइन,
हो।
17 Debu Bhusunke, jersey number 19 Nishant
रोमाञ्चक अझ खेलमध्ये पर्ने भएको हुनाले यसलाई चाहिँ
हजुर हजुर।
Tamang, jersey number 0 Janak Khatri, jersey number 0 Ashish Puri, jersey number 0 Bisu Shiwakoti, jersey number 0 Ashish Magrati, jersey number 0 Sunil Tamang,
हामीले विशेष गरेर अन्य अन्य खेलहरू पनि छन्, advance खेलहरू पनि छन् होइन। तपाईँलाई जस्तो तपाईँलाई प्याराग्लाइडिङको कुराहरू आउँछन् होइन, विभिन्न किसिमका एडभान्सर खेलहरू पनि छन्। तर पनि 14 number वार्डमा चाहिँ विशेष गरेर त्यहाँका युवा साथीहरू, युवा भाइहरू चाहिँ फुटबललाई नै
हजुर हजुर हजुर
jersey number 30 Rijan Khatri र जर्सी नम्बर 6
बढी रुचि राख्ने भएको हुनाले उहाँहरूले विशेष किसिमका बजेटहरू विनियोजन गरेर यो फुटबललाई अगाडि बढाइरहेका छौँ। त्यही अन्तर्गत एकपल्ट गोदोले जित्न पनि सफल
हजुर हजुर।
वाङ्गे तामाङ र टिम कोचमा
भएको छ होइन।
हो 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 हो
हुनुहुन्छ
अब गेम हो, जित हार हुन्छ, तर पनि अब समग्र रूपमा यो धरानकै गेम हो होइन, बाहिरबाट अथवा बाहिरबाट लिएर आएर
हो हो हो
सितु तामाङ
खेलाइयो पनि होइन।
हो हो।
र टिम म्यानेजरमा हुनुहुन्छ सागर राई।
त्यसले गर्दाखेरि जित्नेलाई पनि बधाई छ, हार्नेलाई पनि धेरै निराश नभए हुन्छ भन्छु म।
त्यसै गरी निर्णायकहरूमा आजको मुख्य निर्णायक हुनुहुन्छ
हस्, धन्यवाद। दर्शक महानुभावहरू, खेल सुरु भइसकेको छ।
मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ।
धरान 13 भर्सेस धरान 14 बीच यो तेस्रो सुवास राई लिग टुर्नामेन्टको कार्यक्रम
यो मायाको चिन्ह वितरण गरिदिनुका लागि म हाम्रो धरान भेटरान फुटबल क्लबका अध्यक्ष अशोक कुमार राईज्यूलाई आग्रह गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनुका लागि तेस्रो सुभाष राई अन्तर वडा स्तरीय सुपर 8 नकआउट फुटबल प्रतियोगिता 2081 को औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आजदेखि सुरु भएको छ।
ए हजुर सर। ए हजुर।
त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रज्ञा निरौलाज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
एकछिनमा भेटौँ न त सर बराबर। ल हुन्छ सर। ए हुन्छ सर, हुन्छ। ल ल सर।
अहिले धरान 13 को चाहिँ पोल्टामा रहेको छ। खेल अत्यन्त चाहिँ प्रतिस्पर्धात्मक तवरले अगाडि बढिरहेको छ। यो तेस्रो नकआउट प्रतियोगिता सुवास राई मेमोरियल टुर्नामेन्ट अहिले जुन धरानमा आजबाट चाहिँ विधिवत रूपमा उद्घाटन भएको छ र धरानको 8वटा वडाहरूको चाहिँ विशेष उपस्थिति सहभागिता रहने म सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
बाहिर जाउँ होला।
ल ल गोल भएको छ दर्शक महानुभावहरू। धरान 13ले खेल सुरु भएको दोस्रो मिनटमै पहिलो गोल गर्न सफल हुनुभएको छ। 2-0 पो भयो त हेर यतिखेर।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 13 को तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 13 विवेक राई।
हेलो हेलो, फुटबलमा यहाँ छु म। अब आउने आधी घन्टा भयो सुरु भएको, आधी घन्टा हुन आँट्यो।
हो, कस्तो सही ठाउँ छ है स्वर बाबा, कहाँ छोड्छु म त्यो त। एडिट गरेर हुन्छ के गर्नु, यो त होइन हतारमा गरेको हो क्या त्यो भएर त्यसो।
फेरि एउटा रेडी गर्ने कि अनि फेरि यसलाई डिलिट गरेर यसकै रिप्लेस गर्ने क्या।
त्यो होइन, भोइस हाल्नु मिल्छ नि त आएपछि
किन भन्छ फेरि एउटा रिटेक हानिदिनु नि त।
हो।
हिजो उहाँ त्यो निन्दाको पुरा छोराको बिहाको टक्कर मनोज तिमीहरू त्यहाँ उयो हुन्छ होइन हिजो त्यो पुतलीवाला यस्तो लगाएर पुरा पुतली दाइको तर पुतलीहरू लगाएर हिँडेको होला तिमीहरूको। पुतली भएको।